प्रविधिको सदुपयोग सूचना तथा सञ्चार भनिन्छ। विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधिका महत्त्व म हजुरहरूमा प्रस्तुत गर्न गइरहेकी छु। सूचना र सञ्चारको प्रयोग गरी विद्यार्थीहरूले शिक्षण क्रियाकलाप प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सक्छन्। विद्यार्थीहरूले डिजिटल डिभाइसहरूको प्रयोग गरी शिक्षण क्रियाकलाप गर्न सक्छन्। विद्यालयमा आधुनिक सूचना सञ्चार प्रविधिको प्रयोग गरी शिक्षण गर्न सक्छन्, जस्तै कम्प्युटर, प्रोजेक्टर, फोन, स्मार्टफोन आदि प्रयोग गरी शिक्षण गर्न सक्छन्। विद्यार्थीहरूले नआएका कुराहरू युट्युब, गुगलबाट हेरी जानकारी लिन सक्छन्। विभिन्न महामारी जस्तै कोभिड-19को बेलामा विश्व ध्वस्त भएको थियो, त्यति बेला अनलाइन क्लासहरूको सञ्चालन गरी अध्यापनलाई निरन्तरता दिएको थियो। सभाध्यक्ष महोदय, विद्यालय शिक्षामा मात्र होइन, हरेक कुरामा, हरेक क्षेत्रमा सूचना सञ्चार प्रविधिको प्रयोग भइरहेको छ। विद्यालय शिक्षामा सूचना प्रविधिको धेरै महत्त्व भइरहेको छ। सूचना सञ्चार प्रविधिलाई अहिले आजको युगलाई सूचना युग पनि भनिन्छ र यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सूचनालाई गहना पनि भन्छ। विश्वभरमा घटेको घटना हामी छिनभरमै थाहा पाउँछौँ। त्यो पनि सूचना सञ्चार प्रविधिले गर्दा भएको होइन र महोदय? हो, अवश्य हो, सूचना सञ्चार प्रविधिले नै गर्दा भएको हो। मेरोमा आफ्ना छिमेकीहरू विदेशमा हुँदा हामीले सूचना प्रविधिको प्रयोग गरेर फोनमा कुरा गर्छौँ, उहाँहरूको अनुभव बुझ्छु। जस्तै मेरो बाबा अस्ट्रेलियामा हुनुहुन्छ, म उहाँसँग दैनिक कुराकानी गर्छु, उहाँको अनुभव बुझ्छु। त्यो पनि सूचना सञ्चार प्रविधिले नै गर्दा हो। सूचना सञ्चार प्रविधि अहिले नहुनु भए हामी ढुङ्गे युगमा हुनेथ्यौँ। हजुरहरू आफै सोच्नुहोस् न, ढुङ्गे युग भनेर, ढुङ्गे युग भनेको पहिले जमानामा सूचना सञ्चार प्रविधि नहुँदाखेरि हामीले के के भोग्नु भएको थियो, कति गाह्रो भएको थियो। भनिन्छ नि, दिदी नेपालमा भाइ काठमाडौँमा भाइ, भाइको मृत्यु भएको दिदीले थाहा नपाएको हो, त्यो सूचना सञ्चार प्रविधिको भएर भएको हो। अन्तिममा म के भन्न चाहन्छु भने नि, सूचना सञ्चार प्रविधिलाई सरकारले विद्यार्थी सबैको मन वचन कर्मले सूचना सञ्चार प्रविधिको प्रयोग भइरहेको छ। सभाध्यक्ष महोदय, सरकारले विद्यालय सबैको मन वचन कर्मले सूचना सञ्चार प्रविधिको प्रयोग गरेको भए विद्यार्थी विद्यालयमा नेपाल विद्यालय तहमा सूचना सञ्चार प्रविधिको प्रयोगमा रूपान्तरण परिवर्तन ल्याउन सकिन्छ। र अन्तिममा म अब के भन्न चाहन्छु भने फेरि पनि सूचना प्रविधि चाहिँ यति।